तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिचापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। प्रधानमन्त्रीद्वारा आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नहरूको जवाब। भारत भ्रमणमा दुई देशका बीच भएका सम्झौता कार्यान्वयन गर्ने विषयमा छलफल। कर्मचारी र दूधको भुक्तानी माग्ने किसानहरूको माग सम्बोधन गर्न सरकारसँग सांसदहरूको माग। प्रहरीलाई राजनीतिक दबाब नदिन आग्रह। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा छानबिन समिति गठन गर्न विश्वप्रकाश शर्माको माग। ओलीलाई आरोप प्रमाणित गर्न चुनौती। मदिरा नीति घोटाला प्रकरणमा जेलमा रहेका दिल्लीका मुख्यमन्त्री केजरीवालको म्याद थप। जुलाई 3 सम्म हिरासतमै राख्न अदालतको आदेश। र विश्वकपमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्कियो। फिल्डिङ र ब्याटिङमा भएको कमजोरी आगामी दिनमा सुधार्ने। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभा बैठकमा आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नहरूको जवाब दिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री दाहालले आफू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो शपथ ग्रहण समारोहमा लिखित रूपमा आमन्त्रण गरेपछि आफू भारत गएको बताएका हुन्। उनले दुई देशका बीचमा बनेका द्विपक्षीय संयन्त्रहरूको बैठक सुचारू गर्ने विषयमा पनि गम्भीर रूपमा छलफल भएको बताए। प्रधानमन्त्री दाहालले त्यस क्रममा पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युतीय आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा पनि छलफल भएको जानकारी दिए।
स्वीकृत मापदण्ड बमोजिम आयोजनाको वर्गीकरण गर्न र सोही बमोजिम ठूला तथा रणनीतिक महत्त्वका आयोजनाहरू सङ्घीय स्तर तहबाट र मझौला प्रकृतिका आयोजना प्रदेश तहबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्न सरकार अहिले पनि दृढ छ। साथै रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू सम्भव भएसम्म प्रदेश र स्थानीय तहबाटै कार्यान्वयनमा लाने विश्वास पनि म पुनः दोहोर्याउन चाहन्छु।
प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनको उपयुक्त विधि तय भएपछि मात्रै सञ्चालनमा आउने बताएका छन्। उनले सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याउने बताउँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा आफूले सम्बन्धित मन्त्रालयसँग छलफल गरिरहेको जानकारी दिए।
ग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587 माग दाबी निवेदनका आधारमा रु 36 अरब 28 करोड 96 लाख 81 हजार 780को दायित्व यकिन भएको छ। यसमध्ये हालसम्म रु 77 करोड 24 लाख 46 हजार 458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ। यसबीचमा 3वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ।
प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले 77 करोड 24 लाख 46 हजार 458 रुपियाँ बचत रकम सहकारी पीडितलाई सरकारले फिर्ता भुक्तानी गरिसकेको बताएका छन्। उनले सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,578 माग दाबी निवेदनका आधारमा 36 अर्ब 28 करोड 92 लाख 21 हजार 780को दायित्व यकिन गरी यसमध्ये हालसम्म 77 करोड 24 लाख 46 हजार 458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकेको दावी गरे। उनले सरकारले 20 सहकारीलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाएको बताए।
अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइनेछ र आज बिहान मात्रै पनि मैले सम्बन्धित मन्त्रालयसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा अन्तर्राष्ट्रिय समन्वयका लागि छलफल गरेको छु र केही सकारात्मक र उत्साहवर्धक प्रगति भइरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
उनले ठूलो कारोबार गर्ने सहकारीहरूलाई नियमन र सुपरिवेशन गर्न प्राधिकरण गठनका लागि कानूनको मस्यौदा भइरहेको उल्लेख गरे। संसद सचिवालयका कर्मचारी र दुधको भुक्तानी माग्ने किसानहरूको माग सम्बोधन गर्न सरकारसँग सांसदहरूले माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै अधिकांश सांसदहरूले संसद सचिवालयका कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न माग गरेका हुन्। उनीहरूले सरकारले संसदका कर्मचारी दुग्ध किसानहरूको माग सम्बोधन गरी समस्या समाधान गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका हुन्। संसद बैठकको शून्य समयमा बोल्दै नेपाली कंग्रेसकी सांसद शान्ति विकले संसद सचिवालयका कर्मचारी 5 दिनदेखि आन्दोलित हुँदा संसद सञ्चालन प्रक्रिया अवरुद्ध हुँदै आएको बताइन्। उनले कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराइन्।
सहकारी काण्डले प्रहरी सङ्गठनलाई अप्ठ्यारोमा पारेको छ। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भएको छ। प्रहरी सङ्गठन दैनिक जनताको बीचमा बसेर काम गर्नुपर्ने हुँदा विवादास्पद नबनाउन र राजनैतिक दबावबाट स्वतन्त्र रहन दिन सभामुख मार्फत सरकारको म ध्यानाकर्षण गराउँछु।
नेपाली कंग्रेसकी सांसद सरस्वती बजिमायाले सदनमा कर्मचारीहरूको सांकेतिक आन्दोलनरत रहेको भन्दै कर्मचारीहरूको जायज माग सम्बोधन गर्न माग गरिन्। उनले किसानहरूको मुलुकमा केही महत्त्व नभएको हो भन्दै सरकारलाई प्रश्न गरिन्।
यो मुलुकमा के किसानको केही महत्त्व छैन भनी सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। सन्दर्भ दुधको भुक्तानी माग्दै लौनचौर स्थित दुग्ध विकास संस्थानमा पूर्व निर्धारित कार्यक्रम अनुसार तालाबन्दी गर्न पुगेका किसानमाथि धरपकड गरी पक्राउ गर्न न्यायसङ्गत हो? सभामुख मार्फत गृहमन्त्रीलाई सोध्न चाहन्छु।
नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले भारत नेपाल खुल्ला सिमाना भएकाले अपराधिक क्रियाकलाप बढ्दै गएको बताउँदै यस्ता गतिविधि रोक्नका लागि भारतबाट नेपाल प्रवेश गर्दा आधार कार्ड र नेपालबाट भारत जाँदा नागरिकता अनिवार्य गर्न माग गरिन्।
सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरीको सङ्ख्या थप गर्ने र आवश्यक सेवा सुविधा बढाएर सीमा सुरक्षा कडाइ गर्न सभामुख मार्फत सरकारलाई अनुरोध गर्छु र गृहमन्त्रीसँग जवाब चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय परिचय पत्र मार्फत सबै काम गर्ने गरी महाअभियान लागेको बताए। उनले राष्ट्रिय परिचय पत्र बनाउने पालिका तथा ओडाहरूमा व्यवस्थापन गराउन गृह मन्त्रालयसँग माग गरे।
घुमाएका छौँ, तैपनि यो आवश्यक सूचना सम्प्रेषण नगर्दाखेरि धेरै नै शास्ति भोगिराख्नु भएको छ। यो प्रक्रियालाई थप सरल र सहज बनाउनको लागि, स्टेसन थप्नको लागि, भदौ मसान्तसम्म म्याद रहेको कुरा जानकारी दिनको लागि इत्यादि यो सबै कुरा चाहिँ चुस्त र प्रभावकारी सूचना क्याम्पेन नै चलाउनको लागि म गृह प्रशासनलाई आग्रह गर्दछु।
नेपाली सांसद शान्ति चौधरीले सरकारले ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य भएको बताइन्। उनले सरकारले राष्ट्रिय परिचालन पत्र अनिवार्य गर्दा वृद्ध वृद्धहरूलाई शास्ति भएको भन्दै सहज बनाउन माग गरिन्।
भनिएको छ। फोटो खिच्दा विवाह दर्ता, बसाइसराई, नाक कान घाँटीमा लगाएका गरगहना फुकाल्न लगाई 85-90 वर्षका नागरिकलाई शास्ति भइरहेको छ। यो कुरा योभन्दा पहिला पनि आइसकेको छ सभामुख महोदय। यो शास्तिलाई कम गर्नको लागि ती वृद्ध बुवा आमाहरूलाई सहज वातावरण बनाइदिनको लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले नेपाल वायुसेवा निगमको सुधार सुझाव कार्यदल बनाउँदै प्रतिवेदन सार्वजनिक गरेर मात्रै बुझाएर सुधार नहुने बताउँदै सरकारले 2058 सालदेखि अहिलेसम्म 9वटा सुझाव कार्यदल बनाएको तर पनि निगम सुधार हुन नसकेको जिकिर गरिन्।
उल्लेख भए बमोजिम 2076 सालमा पछिल्लो सुझाव कार्यदल गठन भई प्रतिवेदन पेश भएको छ। सो प्रतिवेदनमा तत्काल गर्न सकिने सुधारका पक्षहरू र दीर्घकालीन रूपमा गर्न सकिने सुधारहरू प्रस्तुत गरिएका छन्। सुझाव कार्यदलहरू गठन गरेर प्रतिवेदन सार्वजनिक गर्नाले मात्रै वायु सेवाको सुधार हुँदैन सभामुख महोदय। त्यसैले सो सुझावबारे के के कार्यान्वयन भयो, के के बाँकी छ, सो बारे सदनलाई जानकारी गराउन हुन सम्माननीय सभामुख मार्फत म पर्यटन मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली कंग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले गत फागुन 19 गते नयाँ सरकार गठबन्धनका लागि र दुग्ध किसानको माग पूरा गर्नका लागि सम्झौता मध्ये पहिलो मात्रै पूरा भएको बताए। उनले दोस्रो दुग्ध किसानको भुक्तानी दिने सम्झौता सरकारले कार्यान्वयन नभएकाले प्रधानमन्त्रीले नै गम्भीरतापूर्ण लिएर माग सम्बोधन गर्न आग्रह गरे।
मागलाई हल गर्नु पर्यो। लाखौँ मानिस प्रदर्शनमा आउँछन्, सडक ठप्प हुन्छ, अनि त्यसपछि सुनिन्छ, त्यसलाई डेमोक्रेसी भनिन्छ, त्यो होइन सभामुख महोदय। अन्यायमा पर्यो भनेर एउटा मात्रै मान्छेले प्लेकार्ड देखाएर माग गर्दै गर्दा राज्यले सुन्छ भने त्यो डेमोक्रेसी हो। लोकतन्त्र छ। दुग्ध किसानलाई तत्काल न्याय गर्न सरकारले पहल गर्नु पर्यो, लाठी हान्ने काम बन्द गर्नु पर्यो। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
उनले 6 लाख किसानको 5 अर्ब रुपियाँ राज्यले भुक्तानी दिन बाँकी रहेकाले तत्काल रकम भुक्तानीको लागि माग गरे। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली राजनैतिक परिवर्तनमा महिलाहरूको ठूलो योगदान रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला संघको भावी कार्ययोजना निर्माण विषय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले आगामी दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा नेपालको राजनीतिक नेतृत्व अझ अघि बढ्न सक्ने बताएका हुन्। उनले महिलाहरूलाई अहिले समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई ठाउँ दिएको उल्लेख गर्दै महिलाहरूको भूमिका अझ बढी र प्रभावकारी सशक्त हुने विश्वास व्यक्त गरे।
किसिमको एकता साथ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ मलाई। अरू कुराहरूको सम्बन्धमा महिलाहरूको चाहिने यो कुरा उठेको छ कि चाहिने महिलाहरूलाई अलग्गै सिटको व्यवस्था गर्नुपर्छ चुनावमा, नभए चाहिँ नि समस्या पर्छ भन्दाखेरि त्यो पनि गर्न गाह्रो कुरा होइन। तर हाम्रो त महिला हारिहाल्छ, समस्या गर्छ फेरि अरू पार्टीका महिला जित्ने, हाम्रो पार्टी हार्छ। त्यो चाहिँ पनि कसरी हार्न नदिने, कसरी हाम्रो पार्टीलाई चाहिँ नि महिला जो उठ्छ त्यसलाई चाहिँ कुनै पनि हालतमा हार्न नदिने किसिमको तयारी पनि हामीले गर्नुपर्छ। यस किसिममा हामीले अगाडि बढेका खण्डमा मलाई विश्वास छ, अवश्य नै हामीहरू अगाडि बढ्नेछौँ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेसको बीचमा गठबन्धन भए अन्य राजनीतिक दलहरूले निर्वाचनमा पराजित गर्न नसक्ने बताएका छन्। उनले घात अन्तर्घात हुने भएले अन्य राजनीतिक दलहरूबीच गठबन्धन हुने गरेको भए पनि कंग्रेसको बीचमा गठबन्धन गरेको खण्डमा कुनै पनि राजनीतिक दलले हराउन नसक्ने जिकिर गरे। उनले महिलाहरू लैङ्गिक प्रतिनिधित्वमा राजनीतिक प्रतिनिधित्वभन्दा माथि उठ्न नसकेको बताए।
रिजर्भेसन गरेका छौँ राजनीतिक तहमा, त्यो आफ्नो ठाउँमा अपर्याप्त होला। तपाईहरूको माग 51% हो, मैले बुझ्या छ, हामीहरूलाई आपत्ति छैन। 33% भइसकेको छ भने अब 51% गर्नलाई के आपत्ति भयो र? तर त्यसको लागि तपाईँहरू सक्षम पनि अब बन्दै जानुपर्ने हुन्छ। त्यो सक्षमता बन्नको निम्ति अबको निर्वाचनमा महिलाहरूलाई स्थानीय तहमा नेपाली कङ्ग्रेसले प्राथमिकतामा दिएर पालिकाहरूको अध्यक्षहरूमा पनि हामीहरूले सिटहरू, धेरै सिटहरू महिलालाई दिन जरुरी छ।
त्यसैगरी नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा कंग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। उनले 2052 सालमा एमालेकै सरकार रहेको, 2060 सालको सरकार सूर्यबहादुर थापाको सरकार रहेको, तर कंग्रेसले भूमि सुधार मन्त्रालयको जिम्मा नलिएको र 2078 सालमा केपी शर्मा ओलीकै सरकार रहेको भन्दै गिरिबन्धु प्रकरणमा कंग्रेसले यदि कुनै जग्गा कमिसन खाएर बेचेको एक टुक्रा माटो भए गिरिबन्धुको फाइल खोल्न र छानबिन समिति बनाउन चेतावनी दिए।
78 सालमा केपी ओलीको टोटल सेट हुने अनि त्यो गिरिबन्धुमा निर्णय हुँदा गर्दा यही तीनवटा सरकारको पालामा हुने, काङ्ग्रेसै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने। उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई काङ्ग्रेस पछि पर्छ भन्दा पर्दैन। काङ्ग्रेस पछि, काङ्ग्रेसले जवाब दिन्छ। आज मिडियाका सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने गिरिबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे, म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान संशोधन गर्न आवश्यक रहेको बताएका छन्। उनले पार्टी सभापति शेरबहादुर देउवाले अधिवेशनमा संविधान संशोधनको विषयमा प्रवेश गराइसक्नु भएको उल्लेख गर्दै समावेशिता, समानुपातिकता प्रत्यक्ष निर्वाचनबाटै हुनुपर्ने बताए।
प्रत्यक्षमा धेरै दियो भने यस्तो समस्याहरू हामीले चाहिँ भोग्यौँ। महिला नेत्रीहरू नै अब लड्ने हो र भन्ने कुराहरू पनि आयो भन्ने आएको छ नि। त्यसकारण एउटा अर्को स्टेपमा हामीले के गर्न सक्छौँ भने जुन दिनसम्म सम्पूर्ण रूपमा लैङ्गिक समानता भएर कुनै आरक्षणको आवश्यकता नपर्ने दिन 50 वर्षपछि आउला, आज नआए पनि त्योभन्दा अगाडि एउटा अर्को स्टेप्स हामीले गरौँ। पार्टी सभापतिले हाम्रो अधिवेशनमा त्यसलाई प्रवेश पनि गराइसक्नु भएको छ। अब हामीले संविधान संशोधनको विषयमा प्रवेश गर्नुपर्छ भन्ने कुरा उहाँले प्रवेश गराउनु भएको छ। समावेशिता, समानुपातिकता प्रत्यक्ष निर्वाचनबाटै हुनसक्छ।
प्रवक्ता महतले संविधानमा रहेको निर्वाचन पद्धतिलाई संशोधन गर्ने समय आएको बताए। उपसभामुख इन्दिरा राणाले रैथाने खाद्यान्नहरूको प्रवर्धन गर्न आवश्यक रहेको बताएकी छन्। बिहिबार काठमाडौँमा ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसन अफ नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले जलवायु परिवर्तनका कारण रैथाने बालीहरू मासिँदै गएको बताएकी हुन्। उनले आधुनिकतामा बढी रुमिल्दा स्थानीय रहनसहन, चालचलन र संस्कृति लोप हुँदै गएको बताइन्। उनले नेपाल आउने पर्यटकहरूलाई स्थानीय खानेकुराहरूले स्वागत गर्नुपर्ने बताउँदै स्थानीय खानेकुराको प्रवर्धनमा सरकार निजी क्षेत्र मिलेर काम गर्नुपर्ने जिकिर गरिन्।
लाई कसरी उत्पादनमूलक बनाउने भन्ने कुरामा सरकारले जोरदार जोरदार हामीले चाहिँ एउटा कार्यक्रमहरूको लाइफमा चाहिँ छलफल गरेर संसदमा छलफल गरेर एउटा कानुन बनाएर यसमा चाहिँ हामीले चाहिँ लागू गर्नलाई, कार्यान्वयन गर्नलाई सबैजनाको चाहिँ साथ चाहिन्छ, सरकारले मात्रै होइन।
कार्यक्रममा बोल्दै होटल संघका अध्यक्ष विनायक शाहले ग्यास्ट्रोनोमी टुरिज्मको विकास गर्न आवश्यक रहेको बताए। उहाँले रैथाने खानेकुराको प्रवर्धन गरे मात्रै स्थानीय बालीहरूको संरक्षण गर्न सकिने धारणा राखे। उनले नेपालमा हाल झण्डै 5000 होटलहरू रैथाने खानेकुराहरूको प्रवर्धन गरिरहेको जनाए।
रैथाने खाना के छ, त्यसको के के कस्ता छ, त्यसको खानपान गर्ने, त्यसको पेय पदार्थ लिने एकदम प्रचलन बढेर गएको छ। हामी केन्द्र होटल सङ्घको तर्फबाट हामी झन्डै झन्डै 5000 होटलहरू रैथाने खाना प्रमोसनमा हामी लागिरहेछौँ र यहाँहरू अग्रणी सेफहरू ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसनले जे जस्ता कामहरू अगाडिको दिनमा गर्छ, तपाईँहरूको साथमा हामी छौँ। हामी समग्र मिलेर हामी अगाडि बढ्नुपर्छ।
अध्यक्ष शाहले नेपालले पर्यटन दशक घोषणा गरेको भन्दै आफूहरू पर्यटन वृद्धिका लागि सहकार्य गर्न तयार रहेको बताए। केही दिन यता नेपाली सुन बजारमा जर्ती फ्री अफरले बजार तातिएको छ। अहिले समग्र सुन चाँदी व्यवसायी महासंघ र रिद्धिसिद्धि ज्वेलर्सका सञ्चालक नरेन्द्र गुप्ता एक्लै महासंघसँग भिडिरहेका छन्। सुन व्यवसायीहरू बीचमा जर्ती सम्बन्धी विवाद अझै समाधान हुने छाटकाट देखिँदैन। यतिसम्म कि ठग्न पाउनुपर्छ भन्दै सुन चाँदी व्यवसायी महासंघ आफै लागेको देखिन्छ। केही दिन यता नेपाली सुन बजारमा जर्ती फ्री अफरले बजार तातिएको छ। अहिले समग्र सुन चाँदी व्यवसाय महासंघ र रिद्धिसिद्धि ज्वेलर्सका सञ्चालक नरेन्द्र गुप्ता एक्लै महासंघसँग भिडिरहेका छन्। सुन व्यवसाय बीचमा जर्ती सम्बन्धी विवाद अझै समाधान हुने छाटकाट देखिँदैन। यतिसम्म कि ठग्न पाउनु पर्छ भन्दै सुन चाँदी व्यवसाय महासंघ आफै लागेको देखिन्छ। सामान्य नियम छ, उपभोक्तालाई त जहाँ सस्तो पर्छ ती पसलबाटै सामान खरिद गर्छ, तर अन्य सामान खरिद गर्दा जस्तो सजिलो रहेनछ उपभोक्ताले सुनको गहना खरिद गर्न। वर्षौंदेखि नेपाली उपभोक्ता सुनको गहना खरिदमा ठगिएका रहेछन्। रिद्धिसिद्धि ज्वेलर्सको जर्ती फ्री अफर यही उपभोक्ता ठगिनबाट बच्ने अफर हो। तर आम उपभोक्तालाई ठग्दै आएको अन्य सुनचाँदी व्यवसायीहरूले भने नरेन्द्र गुप्तामाथि नै अनेक आरोप लगाएका छन्। यतिसम्म कि सुनचाँदी व्यवसाय महासंघले त निर्णय तत्काल फिर्ता लिन भन्दै विज्ञप्ति नै निकालेर दबाब दिएका छन् र पटक पटक अनावश्यक वार्ताको नाममा गुप्तालाई मानसिक टर्चर समेत दिएको गुप्ताको भनाइ छ। हो, यो सुनमा जर्ती फ्री अफरले सुनचाँदी व्यवसायीले कतिसम्म वर्षौंदेखि आम उपभोक्ता ठगिरहेका छन् भनेर देखाएको छ।
सुनका गहना बनाउँदा उपभोक्ताबाट लिँदै आएको जर्तीको शुल्क श्री रिद्धिसिद्धि ज्वेलर्सले नलिने घोषणा गरेसँगै अहिले सुनचाँदी व्यवसायको निद हराम नै भएको छ। ताकि अब यो घोषणाले ठग्न पाइँदैन भन्ने सुनचाँदी व्यवसाय महासंघलाई लागेको छ। किनकि सुनको गहना खरिदमा सुनचाँदी व्यवसाय महासंघको सिन्डिकेट नै छ। त्यही महासंघको सिन्डिकेट तोड्नकै लागि आम उपभोक्ताको कित्तामा उभिएका छन् नरेन्द्र गुप्ता, जसले वर्षौंदेखि विशाल बजारमा सुन पसल सञ्चालन गर्दै आइरहेका छन्। पटक पटक रिद्धि सिद्धिको निर्णयलाई फिर्ता गराउन सुन व्यवसाय महासंघ लागि परेका छन्। यतिसम्म कि सुनचाँदी व्यवसाय तथा कालीगढ बचाउ अभियान नै चलाएर रिद्धि सिद्धिको कारोबारको छानबिन गर्नका लागि सरोकार निकायलाई पत्रचार गरेको छ। उपत्यकाका आसपासका 9वटा सुनचाँदी व्यावसायिक संघहरू संयोजनमा बनेको बचाउ अभियानले बिहिबार एक विज्ञप्ति सार्वजनिक गर्दै रिद्धि सिद्धिले विदेशबाट अवैध रूपमा गरगहना ल्याएर कम जर्ती र छुट अफरमा बेचेको हुन सक्ने भन्दै छानबिन हुने डरले स्टक सिद्ध्याएर यो व्यवसायबाट पलायन हुने मनसायले आत्मघाती कदम चालेको हुन सक्ने निष्कर्ष रहेको विज्ञप्तिमा जनाएको छ। बचाउ अभियानले कारोबार छानबिनको लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, राजस्व विभाग, सम्पत्ति शुद्धिकीकरणमा पत्रचार गरेको दावी गरेको छ। वैध ढङ्गबाट सुन ल्याएर जर्ती फ्री भन्दै 7% कारोबार गर्न नसकिने समेत विज्ञप्तिमा जनाइएको छ। हो, त्यस्तो त रिद्धि सिद्धिका सञ्चालक नरेन्द्र गुप्ताले तस्करीका सुन महासंघका केही व्यक्तिले बेचिरहेको भनेर 2 महिना अघि नै छानबिन हुनुपर्ने भन्दै गृह मन्त्रालय धाइरहेका व्यक्ति हुन्। अत जोसुकै हुन्, जर्तीका नाममा उपभोक्ता ठग्न कुनै सुन व्यवसायीलाई छुट छैन। उपभोक्ताको कित्तामा उभिँदा नरेन्द्र गुप्ता जस्तो व्यक्तिलाई एक्ल्याउने काम सम्बन्धित निकायले गरे भने सुनचाँदी व्यवसायीले कति जनतालाई ठगिरहेका छन् भन्ने छर्लङ्ग हुन आउँछ। जर्ती र ज्यालाका नाममा उपभोक्ता ठग्ने काम व्यवसायले बन्द गरिनुपर्छ।
नेपाल प्रहरीले लागु औषध कोकिन 4 किलो 504 ग्राम सहित 4 जना विदेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। बिहिबार नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले पत्रकार सम्मेलन मार्फत उनीहरूलाई सार्वजनिक गरेको हो। प्रहरी नायब उपरीक्षक एवं लागु औषध नियन्त्रण ब्युरोका सहायक प्रवक्ता प्रेमबहादुर शाहीले विभिन्न मुलुकबाट नेपाल प्रवेश गरी शंकास्पद गतिविधि गर्ने विदेशी नागरिकहरूको निगरानी गर्दै जाने क्रममा उनीहरूलाई लागु औषध कोकिन सहित पक्राउ गरिएको बताए। उनका अनुसार जेठ 27 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका वर्ष 68का तान्जानियन नागरिक डोनाल्ड ज्याक्सन माबुगालालाई काठमाडौँ 16 ठमेल स्थित एक होटलबाट अवैध लागु औषध कोकिन 18 क्याप्सुल सहित पक्राउ गरिएको थियो। निजले उक्त प्लास्टिक कोडेल कोकिनका क्याप्सुलहरू इथियोपियाको एडिस अबबा पुगी लिएर काठमाडौँ आएको पाइएको बताए। अनुसन्धानको क्रममा पेटमा थप क्याप्सुल रहेको बताएपछि हालसम्म निजबाट 59 क्याप्सुलहरू समेत गरी 77वटा कोकिनका क्याप्सुलहरूबाट 1 केजी 260 ग्राम बरामद गरिएको बताउँदै जेठ 30 गते इमिरेट्सको उडान मार्फत ब्राजिल हुँदै नेपाल आएकी 33 वर्षकी बोलिभियन नागरिक लाउरा क्रुज टोकोनालाई पक्राउ गरिएको जिकिर गरे। निजको सोलामा महिलाले प्रयोग गर्ने 121वटा फेन्सी लुगाहरूमा बटनभित्र लुकाएर राखेको अवस्थामा लागु औषध कोकिन 2 किलो 100 ग्राम बरामद गरिएको बताए। त्यस्तै असार 1 गते कतार एयरको उडानबाट नेपाल आएका भेन्जुएलाका 39 वर्षीय सिमोन एन्टोनियो एन्फोन्जो राउडालाई काठमाडौँ 26 स्थित एक होटलबाट शंकास्पद रूपमा बसिरहेको अवस्थामा पक्राउ गरिएको बताए। उनको साथबाट कोकिनका 92 क्याप्सुलबाट 1 किलो 198 ग्राम बरामद गरी अनुसन्धान भइरहेको बताए।
निजबाट 92वटा क्याप्सुल जसको नेट तौल 1 किलो 198 ग्राम हुन आउँछ। उनले त्यो क्याप्सुलहरू ब्राजिलबाटै स्वालो गरेर पेट निलेर चाहिँ नेपाल ल्याएको अनुसन्धानको क्रममा खुलेको छ। त्यसै गरी त्यो क्याप्सुलहरूलाई डेलिभरी दिने क्रममा लालु साङ्गी इन्डियन सिटिजन पनि पक्राउ परेकी थिइन्। उनी चाहिँ मिजोरम निवासी हुन् र दिल्लीबाट काठमाडौँ उक्त सामान उक्त क्याप्सुलहरू ल्याउनको लागि नेपाल आएकी थिइन्। र यो भयो ब्युरोले गरेको पक्राउ बरामद। अब यो सामान्य कुरा हो। यो कोकिन चाहिँ अरिथ्रोजाइलम कोका भन्ने रासायनिक यसको नाम हो। यसको पातबाट चाहिँ यसको निर्माण हुन्छ कोका। यो विशेष गरिकन साउथ अमेरिकन देशहरूमा यसको निर्माण हुन्छ। बोलिभिया, भेनेजुएला, पेरु लगायतका, ब्राजिल लगायतका देशहरूमा यसको उत्पादन हुन्छ। र यो सामान्य जानकारी अर्को छ तपाईँहरूलाई, 2080-81मा 11 किलो कोकिन पक्राउ परेको छ। रुटको कुरा गर्दाखेरि यो अघि भने जस्तै कोलम्बिया, पेरु, बोलिभिया, ब्राजिलबाट यसरी दुबईको बाटो हुँदै, कतारको बाटो हुँदै यसरी नेपाल प्रवेश गरेको पाइन्छ। र यसको डेस्टिनेसन अहिले आएर चाहिँ डेस्टिनेसन इन्डियातिर अलि बढी देखिन्छ भने केही मात्रामा युरोप लगायतका देशहरूमा पनि यसको अवैध कारोबार हुने गरेको छ।
उनले कोकिनका उग्र क्याप्सुलहरू डेलिभरी दिने क्रममा भारत मिजोरम बस्ने वर्ष 27 की भारतीय नागरिक लालरू अतङ सिंगीलाई भारतको नयाँ दिल्ली लैजान लागेको अवस्थामा पक्राउ गरिएको बताए। बरामद गरिएको लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 15 करोड 76 लाख हुने प्रहरीले बताएको छ। नेकपा एकीकृत समाजवादी क्रसर उद्योग नवीकरणको माग राख्दै आन्दोलनमा उत्रेका क्रसर व्यवसायीहरूको आन्दोलनलाई एकबद्धता जनाएको छ। बिहिबार माइतीघर मण्डलामा पुगेर पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले क्रसर व्यवसायीहरूको आन्दोलनमा पार्टीको तर्फबाट एकबद्धता जनाएका हुन्। सो क्रममा उनले पार्टीको क्रसर व्यवसायीहरूको आन्दोलनलाई महत्त्वपूर्ण आन्दोलनका रूपमा लिएको र पार्टीको आन्दोलनप्रति एकबद्धता रहेको बताए। उनले सरकार आन्दोलनकारीका माग सम्बोधन गर्नेतिर भन्दा कुर्सी जोगाउने कुरामा बढी केन्द्रित भएको आरोप लगाए।
सम्बोधन गर्न सक्नु भएन भने यसले फरक खालको रिजल्ट दिन्छ, राम्रो रिजल्ट दिँदैन, इन्टरनेसनल लेभलमा म्यासेज राम्रो दिँदैन भन्ने खालका कुराकानी गरेको छु। त्यसैले यसलाई जति सक्यो चाँडै टुङ्ग्याउने कुरा प्रधानमन्त्रीले गर्नुभएको छ, गृहमन्त्रीले गर्नुभएको छ र यही विषयसँग जोडिएको हामी एउटा कानुन बनाउँदैछौँ। सम्भवतः एक महिनाभित्र हामीले यसलाई टुङ्ग्याउँछौँ। अब योसँग धेरै जेलिएको छ, त्यसैले त कानुनी बनाएर यसले व्यवस्थित गर्नुपर्छ भन्ने कुरा पनि छ। अब यो राज्य व्यवस्था समितिमा त्यो विधेयक छ, त्यो कानुनको रूपमा अब रहन्छ। त्यसैले सबैभरिको लागि अब यो नेपाल क्रसर तथा खानी उद्योग व्यवस्थित हुनेछ।
राख्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघका अध्यक्ष सीताराम नेउपानेले सरकारले क्रसर व्यवसायीहरूका माग तत्काल सम्बोधन नगरे थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिए। उनले आफ्ना मागहरू चाँडोभन्दा चाँडो सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराए।
प्रति सरकारले गैर जिम्मेवारी चल्ने अहिले हाम्रा कुराहरूलाई सम्बोधन गर्ने अवस्थामा नपुगेर त्यो घटना भयो र त्यसरी यातायात व्यवसायीहरू नै सडकमा अवस्थामा यसको जवाबदेता नेपाल सरकार नै हुनेछ। हामीले त्यसको चाहिँ जवाबदेता दिन सक्ने छैनौँ, किनभने त्यो चुरोटसँग जोडिएको र जीविकोपार्जनसँग जोडिएको सम्बन्धको कारणले गर्दा अब हाम्रा कामदारहरू पनि हाम्रा एउटा दयनीय अवस्थामा पुगिसकेका छन्।
नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघले सरकारले क्रसर उद्योगहरूको नवीकरण गर्ने कार्यलाई व्यवस्था गरेको असार 1 गतेदेखि आन्दोलन गर्दै आएको छ। Pulchowk engineering campus, Nepal law campus र टियु सेन्टर क्याम्पसका विद्यार्थीले इन्टर्नसिप गर्दा न्यूनतम पारिश्रमिक पाउने भएका छन्। बिहिबार क्याम्पसमा कार्यक्रमबीच 6वटा विभिन्न कन्स्ट्रक्सन र एयरलाइन्स कम्पनीहरूसँग विद्यार्थीहरूका लागि इन्टर्नसिप न्यूनतम पारिश्रमिक उपलब्ध गराउने सम्झौता भएको हो। नेपाली कंग्रेस निकट भातृ संगठन नेपाल विद्यार्थी संघको पहलमा 3वटा कलेजमा पाइलट प्रोजेक्टमा रूपमा अघि बढाइएको नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले बताए। उनले व्यवस्था परिवर्तन भए पनि विद्यालय र विश्वविद्यालयलाई परिवर्तन गर्न नसकिएको अवस्थामा नेविसंघको पहलमा Pulchowk engineering campus, Nepal law campus र टियु सेन्टर क्याम्पसलाई पाइलट प्रोजेक्टको रूपमा इन्टर्नसिपमा न्यूनतम पारिश्रमिक उपलब्ध गराउने सम्झौता गरिएको बताए।
सँगै सँगै तपाईँको चाहिँ पेड इन्टर्नसिपमा चाहिँ अब हामीले फोकस हुनुपर्छ र पेड इन्टर्नसिप नभइकन चाहिँ त्यो रिजल्ट आउन सकेको छैन। र नेपाल सरकारले नेपाल सरकार सँगसँगै हरेक सडकवालाहरू, चाहे त्यो कर्पोरेट हाउसेसहरू न नागरिक समाजहरूले चाहिँ तपाईँको चाहिँ हाम्रो रिसर्च एन्ड डेभलपमेन्टमा हाम्रो इन्स्टिट्युसनहरूलाई चाहिँ हामीले बढीभन्दा बढी लगानी गर्नुपर्छ, हाम्रो इन्स्टिट्युसनहरूलाई बलियो बनाउनको निम्ति स्वायत्त गर्नुपर्छ भनेर यो अभियानका साथ आज हामीले नेपाल विद्यार्थी सङ्घको यो इनिसिएसनमा आज 6वटा टप तपाईँको चाहिँ विभिन्न कन्स्ट्रक्सन कम्पनीहरू, त्यो सँगसँगै एयरलाइन्स कम्पनीसँग हामीले आज पेड इन्टर्नसिपको लागि भनेर पुल्चोक क्याम्पसको क्याम्पस प्रमुखज्यू र तपाईँको विभिन्न कर्पोरेट हाउसेससँग चाहिँ हामीले इन्टर्नसिप सुरु गरेका छौँ।
यता पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्रमुख डाक्टर इन्द्रप्रसाद आचार्यले विभिन्न विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्था अन्तर्गत इन्जिनियरिङमा अध्ययन विद्यार्थीहरूका लागि इन्टर्न गर्नुपर्ने अनिवार्य प्रावधान रहेको र इन्टर्नसिपका लागि न्यूनतम पारिश्रमिक दिनुले विद्यार्थीहरूलाई राम्रो हुने बताए। उनले इन्टर्नसिपका लागि विभिन्न कम्पनीहरूले चासो देखाइरहेको पनि बताए।
स्यालेरी दिन सहमत हुनुभयो र आज चाहिँ एमओयु गर्न आउनुभएको छ। यसको लागि चाहिँ पुल्चोक क्याम्पस चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। विभिन्न कम्पनीहरू यसमा अब सिभिल इन्जिनियरिङदेखि लिएर एरोनोटिकल इन्जिनियरिङसँग रिलेटेड कम्पनीहरू आउनुभएको छ र यसको लागि पहल कदमी जुन नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ उहाँको पहल कदमीमा पहिलेदेखि नै उहाँले चाहिँ यसमा चाहिँ हामी यो जुन विद्यार्थीहरू छन् यिनको लागि चाहिँ हामीले विभिन्न कम्पनीहरूसँग उहाँहरूले सहकार्य गर्नुभएको थियो र उहाँहरूकै एउटा प्रयासको बावजुद चाहिँ आज यसले चाहिँ एउटा फाइनल रूप लिन पाएको छ। यसको लागि चाहिँ पुल्चोक क्याम्पस सबै सहयोगी हातहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन।
उनले विद्यार्थीहरूलाई इन्टर्नमा पारिश्रमिक दिँदा धेरै सुविधा हुने बताए। साताको अन्तिम कारोबारका दिन बिहिबार शेयर बजार घटेर बन्द भएको छ। अघिल्लो बिहिबारदेखि घट्न सुरु गरेको बजार यो साताका चारवटा कार्यदिनमा बुधबार एक दिन मात्रै सामान्य अङ्कले बढेको थियो। बिहिबार बिहान बजार खुल्ने बित्तिकै दोहोरो अङ्कले बढेको नेप्से अन्तिममा 10.44 अङ्कले घटेको हो। नेप्सेमा रहेका 13वटा उपसमूहमध्ये फाइनेन्स र म्युचुअल फन्ड्स उपसमूह बाहेक 11वटा उपसमूह घटेका छन्। आज 306वटा स्टकको 86,63,000 किता सेयर 3 अर्ब 87 करोड 7 लाख रुपियाँ बराबरको खरिद बिक्री भएको छ। घटेको बजारमा पनि कालिका लघुवित्तको सेयर मूल्य सर्वाधिक 7.71% बढेको छ। कुथेली बहुमुखी स्मल हाइड्रोपावरको सेयर मूल्य भने सर्वाधिक 9.28% घटेको छ। कारोबार रकमका आधारमा आज माउन्टेन इनर्जीको सर्वाधिक 17 करोड 14 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 15 करोड 74 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मदिरा नीति घोटाला मामिलामा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको न्यायिक हिरासत लम्बिएको छ। दिल्लीको राउज एभिन्युज कोर्टले मुख्यमन्त्री केजरीवालको न्यायिक हिरासतमा 3 जुलाईसम्म बढाएको हो। अदालतले केजरीवालको जमानत याचिकामाथि सुनवाई गर्दै न्यायिक हिरासत बढाउने फैसला गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मुख्यमन्त्री केजरीवाल सो मुद्दामा तिहार जेलबाटै भिडियो कन्फ्रेन्स मार्फत उपस्थित गराइएको थियो। सुनवाईको क्रममा प्रवर्तन निर्देशालय ईडीले आफूसँग केजरीवाल विरुद्ध बलियो प्रमाण रहेको दावी गरेको थियो। केजरीवालले 100 करोड रुपियाँ घुस मागेको समेत दावी गरिएको थियो। यसअघि भारतीय सर्वोच्च अदालतले लोकसभा चुनावलाई मध्यनजर गर्दै 10 मेमा केजरीवाललाई जुन 2 भित्र तिहार जेल प्रशासन सामु आत्मसमर्पण गर्ने शर्तमा 21 दिनका लागि अन्तरिम जमानत प्रदान गरेको थियो। सोही विषयलाई लिएर केजरीवाल उच्च अदालतमा आफ्नो जमानत याचिका लिएर पुगेका थिए, तर त्यहाँबाट उनले सफाई भने पाएका थिएनन्। अब खेल समाचार। टी20 विश्वकपमा सहभागी भई नेपाल राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। टिम बुधबार राति बिहिबार बिहान गरी दुईवटा समूहमा बाँडिएर स्वदेश फर्किएको हो। कुशल भुर्तेल, सोमपाल कामी, आसिफ शेख, करण केसी र अविनाश बोहरा लगायतको समूह बुधबार राति 10 बजे विमानस्थलमा ओर्लिएको थियो भने कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, सागर ढकाल, सन्दीप जोरा लगायतका बाँकी रहेका खेलाडी तथा अफिसियल आज आएका हुन्। नेपाल राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले अमेरिका र वेस्ट इन्डिजको मैदान नै बलिङ मैत्री रहेकाले ब्याट्सम्यानलाई दोष दिन नमिल्ने बताएका छन्। टिममा आत्मविश्वास भए पनि मैदानको स्थितिले जित हात पार्न नसकेको बताए। उनले अमेरिका र वेस्ट इन्डिजको पिचमा कुनै पनि देशले राम्रो रनको स्कोर बनाउन नसकेको बताउँदै नेपालले बलिङमा भने उत्कृष्ट प्रदर्शन गरेको बताउँदै फिल्डिङ र ब्याटिङमा नेपाल पक्षबाट केही कमजोरी भएको स्वीकार गर्दै आगामी दिनमा सुधार गर्ने प्रतिबद्धता जनाए।
I think fielding अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अब अझै मेहनत गरेर हामी फेरि कमब्याक गर्नेछौँ। But having said I think as a batting पनि अझै स्टेप अप गर्नु एकदम जरुरी छ, किनभने स्विमिङ कन्डिसनमा, सिमिङ कन्डिसनमा जहाँ चाहिँ हामी न्यू बलमा अलिकति गाह्रो फिल गरिरहेको छौँ मिडियम पेसर्समा, सो त्यहाँ चाहिँ इम्प्रुभ गर्न एकदम जरुरी छ जस्तो लाग्छ। अलिकति भनौँ न, अलिकति भन्दा पनि धेरै नै डिसपोइन्टमेन्ट थियो त्यो दिन होइन, स्पेसली लगभग लगभग गेम जितिसकेका थियौँ, बट स्टिल त्यहाँबाट हार्न पुग्यौँ होइन। डिसपोइन्टमेन्ट सबै टिममा थियो र I think फ्यान्सहरू सबैजना निराश थिए होइन। सो I think obvious छ, त्यो यति क्लोज एन्काउन्टर हार्नु पुगेपछि चाहिँ सबैजना डिसपोइन्टमेन्ट हुन्छ। But still as a team हामीलाई चाहिँ बिलिभ थियो कि हामी फाइट गर्छौँ। श्रीलङ्काको गेममा पनि त्यो बिलिभ थियो, पानीले गर्दा भएन, but still South Africa, Bangladesh सबै गेममा बिलिभ थियो कि हामी फाइट गर्छौँ होइन। र आउने एक गेम मात्र होइन, साउथ अफ्रिका त्यो गेम मात्र होइन, अब आउने गेम्सहरूमा पनि त्यसै नै कम्पिट गर्छौँ, त्यो विश्वास छ पुरै टिमलाई।
टी20 विश्वकप अन्तर्गत नेपालले 3 खेल खेलेको थियो। समूह डीमा रहेको नेपालले नेदरल्यान्ड्स, दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेलेको थियो। सबै खेलमा नेपाल पराजित भएको थियो भने श्रीलङ्कासँगको खेल वर्षाका कारण रद्द हुँदा 1-1 अङ्क बाँडेको थियो। हिमालयन चेस एकाडेमीको आयोजनामा गोल्डन गेट एसिई कप 2024 शनिबारदेखि हुने भएको छ। यसैपालि एसईई सेकेन्डरी एजुकेसन एक्जामिनेसन दिएका करिब 100 विद्यार्थीले प्रतिस्पर्धा गर्ने जनाइएको छ। हिमालयन चेस एकाडेमी अध्यक्ष मोनालिसा खम्बुले 3 दिने प्रतियोगिता गोल्डन गेट इन्टरनेसनल कलेज 32 पुतली स्थित हलमा हुने जानकारी दिए। उनका अनुसार प्रतियोगिता ओपन र गर्ल्स गरी 2 क्याटेगोरीमा सञ्चालन गरिनेछ, जसमा सम्मान पुरस्कार विजेतालाई 10,000, उपविजेतालाई 5,000 र 3,000 रुपैयाँ ट्रफी, पदक र प्रमाणपत्र दिइनेछ। प्रतियोगिताका शीर्ष 3 खेलाडीलाई गोल्डन गेट इन्टरनेसनल कलेजले छात्रवृत्ति प्रदान गर्ने जनाइएको छ। कलेजकी निर्देशक शैल सुमन सिलवालका अनुसार जुनसुकै विषयमा पनि विजेतालाई पूर्ण छात्रवृत्ति दिइनेछ भने उपविजेताले 75% र तेस्रो हुने खेलाडीले 50% छात्रवृत्ति पाउनेछन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। प्रधानमन्त्रीद्वारा आकस्मिक न्यून तथा विशेष समयमा उठेका प्रश्नहरूको जवाब। भारत भ्रमणमा दुई देशका बीच भएका सम्झौता कार्यान्वयन गर्ने विषयमा छलफल। कर्मचारी र दुधको भुक्तानी माग्ने किसानहरूको माग सम्बोधन गर्न सरकारसँग सांसदहरूको माग। प्रहरीलाई राजनीतिक दबाब नदिन आग्रह। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा छानबिन समिति गठन गर्न विश्वप्रकाश शर्माको माग। ओलीलाई आरोप प्रमाणित गर्न चुनौती। मदिरा नीति घोटाला प्रकरणमा जेलमा रहेका दिल्लीका मुख्यमन्त्री केजरीवालको म्याद थप। जुलाई 3 सम्म हिरासतमै राख्न अदालतको आदेश। र विश्वकपमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्कियो। फिल्डिङ र ब्याटिङमा भएको कमजोरी आगामी दिनमा सुधार्ने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।